कोही टुटेको केटी भेटियोस्, काँडै काँडाबीच फुल खोज्ने आँखा लिएर आउँछु म। उसको आँखामा खसिरहेको चन्द्रमा टिपेर सिउँदोमा आकाश सिउँछु म। उसले सबथोक गुमाएकी होस्, उसले सबथोक गुमाएकी होस्, मैले आफैलाई गुमाएर उनमा भेटिन परोस्। उनको हाँसो पुरानो एल्बम जस्तै लागोस्, सुनिरहँ, जहाँ आँसुहरू फोटो झैँ तस्बिर बनिरहन्। भगवान कसम उनको विगतसँग प्रतिस्पर्धा गर्दिनँ, उसको घाउसँग प्रेम गर्छु। ऊ टुटेको सपनाहरूलाई आफ्नै निधारमा टाँस्छु म ताज झैँ। ऊ डराएकी होस् माया भन्न, म उसलाई डरको परिभाषा बिर्साउनेछु। भन्दै जाउन्, माया त म तिमीलाई गर्दिनँ, तर आँखा र स्पर्शको बोल्ने भाषामा म उनमै हराउनेछु। मैले न मन्दिर बाँचेको छु न धर्मशास्त्र पढेको छु, तर उनलाई यति माया दिनेछु लागोस् यही स्वर्ग हो। उनले भन्न सकुन् यो केटा प्रेम होइन, पुरै ब्रह्माण्ड हो। उनी हिँड्दिनँ, म पछि लाग्दिनँ, ऊ बस्दिनँ, म च्यापेर रोक्दिनँ, तर ऊ झरेको बेला म ऊभन्दा तल ओछ्यान भन्नेछु। उनलाई झर्न दिने छैन। न त म हिरा दिनेछु, न घडी, न गुलाब। म उसको भूत, वर्तमान र भविष्यलाई एउटै चिठीमा बाँधेर प्रेमको पिजरामा राख्नेछु। ऊ जब भन्छे म फेरि भाँचिन्छु कि, म फेरि टुट्छु कि, म भन्छु भाँच्च तिमी, टुक्रा टुक्रा भइदेऊ तिमी, तिमीलाई जोड्ने प्रयास म रोक्ने छैन। उसको मनभित्र बस्नेछु, कुनै धर्म होइन, कुनै कवि होइन, कुनै देवता होइन, सिर्फ प्रेम भएर। उनको हृदयमा प्रेमको समुद्र होस्, सपना उनको प्रेममा समुद्र होस्, नयनमा विश्वास होस्, बोलीमा आत्मीयता होस्, दुनियाँले बुझोस् नबुझोस् उनले मेरो मौनता बुझिदिउन्। उनको मुहार नासो होस्, साथमा आँगन होस्, जहाँ म मेरो थकाइ बिसाउन सकूँ, सपना उसकै काखमा बाँध्न सकूँ, राति निन्द्रा उनकै स्वरमा पाउन सकूँ। म उनलाई लुगा गहना महँगो उपहार होइन, साथ, समय, सुरक्षा र सम्मान दिन चाहन्छु। म उसले भोगेको पीडा मेरा यी हत्केलाले पुस्न सकूँ। भूतको झिमझिम अँध्यारोमा म उनलाई दीप बनिदिन सकूँ। उसले मलाई हजुर भन्दा होइन, मेरो नाम उच्चारण गर्दा पनि उनको स्वरमा माया बसोस्। ऊ रिसाउँछ भने म मौन भई फकाउन तयार छु। ऊ जब थाक्छ म उनको बाटोमा हावा बन्न तयार छु, उनलाई थाक्न दिने छैन। म उसलाई देवी होइन, मान्छेको रूपमा माया गर्नेछु। ऊ जहाँ कमजोर हुन सक्छ म उसको ढाल बन्नेछु। म उसलाई बाँच्न दिन्छु, बाँध्न होइन। ऊ जहाँ स्वतन्त्र हाँस्छ म त्यहीँ मन्दिर बनाउनेछु, जहाँ उनकै अस्तित्वको पूजा हुनेछ। फुल होइन, काँडासँग पनि प्रेम गर्छु, किनकि ऊ काँडाको कथा हो। गहिरो घाउ देखेँ भने म औषधि होइन, कान भन्नेछु सुन्नको लागि। ऊ रोई भने मेरो निधारका चुम्बनहरूले उसको आँसु पिउनेछन्। भगवान कसम म उसलाई फुल होइन, साथमा जीवन बिताउन चाहन्छु। मसँग महलो छैन, एउटा सानो घर छ जहाँ उसले माया पाउनेछ। उसको बुढेसकालको कान म नै हुनेछु सुन्नको लागि, हृदय म नै हुनेछु बुझ्नको लागि। उसले घाँस काट्दा म डोको बोक्न तयार छु। ऊ बिरामी परे म निधारमा हात राख्न तयार छु। सपना मार्न कहिले दिने छैन। उसको आत्मा स्वतन्त्र रहोस्, यही हिम्मत दिनेछु। यति मात्र चाहन्छु उसलाई मैले मेरो हो भन्न सकूँ। कसैले को हुन् उनी भनेर सोद्धा म उनको, उनी मेरी आधा हुन् भन्न सकूँ। अझ कोही सोध्छन् भने म कृष्ण।